हाम्रो छोरी पनि दुबईमै बनिएको हो, दुबईमै बनिएको नि।
अँ, दुबईमा त जन्माउनु
अघि यहाँबाट एउटा सानो कोक त्यो माउन्टेन ड्यू लिएर गएको, एक्सपायर भएको रहेछ त आन्टी त्यो त। अनि यहाँनिर फुलपातीहरू बेच्न राख्छ, परेवाहरू सब थोक यहाँनिर पूजाको सामानहरू बेच्न राख्छ क्या यहाँ चाहिँ। उ त्यो बोक न यार, फितेवाला यार, जुनै भयो भने बोक, उ त्यो हरियो, उ त्यो परको, उ त्यो किन न प्याजी सेलरोटी एक एकवटा किन त, सियाल रोटी। 10,000 पुग्नलाई मलाई 10 दिन मात्रै लाग्छ। हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। Welcome back to my another new video, new vlog, new day, new vlog आइसक्यो साथीहरू। फाइनली I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। फाइनली होइन, सधैँ आइराखेकै छ है। सो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। मेरो फ्यामिली पनि एकदम फिट एन्ड फाइन छ। हाई गरिदेऊ बुढी, के गर्दै हो?
नानीलाई नुहाइदिँदै।
नानीलाई नुहाइदिँदा। यहाँ हेर्नु न मेरो नानी कति मजाले पानी भनेपछि यसलाई यति हुरुक्कै हुन्छ नि यो।
यसो गर लु, छिटो यसो गर
छम्मा छम्मा गरिदेऊ छोरी।
लु, छम्मा छम्मा गर्दै बाबालाई यसरी देखाइदियो।
आमै हेर्दैछ क्यामेरामा। पछि भएर खतरा भ्लगर बन्ने ल, बाबा भन्दा पनि खतरा भ्लगर बन्ने हो छोरी है। भ्लगर त्यतिकै भने भ्लगरलाई मान्छेले नराम्रो सोच्छ कि नेपालमा त। अरू देशमा चाहिँ अब राम्रै सोच्छ, हाम्रो देशमा चाहिँ भ्लगर भनेको चाहिँ एउटा चोर भिखारी जस्तै सम्झिन्छ जस्तो लाग्छ क्या मलाई।
छम्मा छम्मा गरिदेऊ छम्मा।
अनि त्यही भएर खै के भन्ने। अनि आज केही काम थिएन, अब यत्तिकै अब बसिरहेको छु अहिलेसम्म गाइज है। जाउँ भन्यो भने कता जाउँ, हिजो त अब मासु सासु पोली खान गइएको थियो, तपाईँहरूले भिडियो पनि हेरिहाल्नुभयो होइन। अनि एकदमै मजा आएको थियो क्या। अब कुनै समय अझै त्योभन्दा पनि माथि अर्को ठुलो झर्ना छ अरे, त्यता पनि जाने विचार गर्दैछौँ अब अलिक दिन पछाडि। अब अझै चिसो महिना लागेपछि, चिसो महिना लागेको कि के लागेको यार, यस्तो गर्मी कसम मैले नेपालमा होइन कहिले पनि यस्तो गर्मी मलाई थाहा थिएन क्या। अब म त भर्खर आएको नि त दुबईबाट, अनि दुबईबाट आउने बित्तिकै फेरि घमाउरो सुरु हुँदो रहेछ। अस्ति उसलाई पनि अब दुबईबाट आएको ऊ पनि अब 9 महिना 10 महिना कति भयो। हाम्रो छोरी पनि दुबईमै बनिएको हो, दुबईमै बनिएको नि,
अँ, दुबईमा त जन्माउनु मात्रै आएको।
दुबईमै बनिएको हाम्रो छोरी। भाग्यमानी नि तिमी त छोरी। अम्मै दुबईमा हाई गरिदेऊ, हाई गरिदेऊ त, हाई गरिदेऊ न छोरी। गाचै गाचै ल्या। अनि दुबईमै बनिएको हो नि त, जन्मिनु पो यहाँ जन्मेको त। I proud of my mother and father भन्नु पछि ठुलो भएर म भन्छु नि, तिमी उता दुबईमा बनिएको हो भनेर। हस्। अनि यहाँ आएपछि उसको नि देखाउ न घमाउरो, देखाउ त बुढी एकचोटि घमाउरो हेर्नु न, घमाउरो लास्टै रातै भएको छ यार यस्तो होइन। अब भर्खर भर्खर विदेशबाट आएको होइन, बुढी छाम्दा पनि त्यो खेतबारीको खस्रे भेगुत्ता छामे जस्तो फिल आउँछ यार, पुरै घमाउरोले डामाडोल भएको रहेछ। अनि मेरो पनि सुरु भइगयो, अब म पनि भर्खर भर्खरै आएको नि त होइन छोरी, बाबा पनि भर्खर भर्खर आएको नि त। ओइ आँखा पुछ्देऊ न, आँखामा पानी छ उसको, त्यसको आँखा हो त्यसो गरिदेऊ त।
लु।
आमै नि, लु भयो भयो, धेरै खेल्नु हुँदैन, चिसो लाग्छ। लु नुहाइदेऊ। अनि हामी एकछिनमा बजारतिर जाने पनि बेला भयो साथीहरू होइन। आज चाहिँ बजारको दिन हो हाम्रो चाहिँ, जहिले पनि यो माइधारमा चाहिँ होइन मङ्गलबार मङ्गलबार बजार लाग्छ। अनि आज यसो सब्जीहरू किन्नु जानु पऱ्यो भनेर सोचिरहेको छौँ होइन। अनि यहाँ परतिर एकजना आन्टीको अलिकति पैसा तिर्नुपर्ने छ, त्यो पनि पैसा तिर्नु पऱ्यो। अनि त्यही हो, यस्तै छ। अब दसैँ पनि लाग्न आँट्यो, तर गाउँतिर खोइ खासै केही चलपल केही पनि छैन। धान यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अब कतिजना विदेशबाट हेर्नु हुँदै होला होइन। आफ्नो गाउँ भनेको आफ्नो गाउँै हुन्छ, देख्न सक्नुहुन्छ यस्तो हरियाली, आकाशमाथि देख्न सक्नुहुन्छ, जहिले बादलसँगको आकाश। अनि यो भनेको अब धान है, अब मुना हान्ने बेला भयो, कुनै कुनैले त हानी पनि सक्यो होइन, त्यस्तै छ अब के भन्ने। ल साथीहरू, अब हामी पनि यहाँ अब नानीलाई नुहाइदिएर रेडी सेडी भएर, अनि रेडी त के हुनु, आफ्नै अब गाउँको बजारमा जानलाई होइन। यसो लुगासुगा अब फेर्नुपर्छ कि यही लाएर जाउँ हौ बुढी, म यही लाएर जान्छु ल, यत्तिकै यत्तिकै जान्छु हुन्छ। गर्मी छ क्या फेरि, अब दिनु पनि नुहाउनु पर्छ यार यहाँ पनि होइन। विदेशमा त ल ठिकै छ, काम गरेर अब नुहाउनु पर्छ भन्नु, यहाँ त सुती सुती पनि काम नुहाउनु पर्छ क्या। यस्तो गर्मी छ, यस्तो गर्मी छ यार, कसम भने अब के भन्ने, घमाउरो फेरि सुरु भएर घमाउरो चर्केर होइन तनाव छ। अब त्यही हो साथीहरू, अब एकछिनमा अब हेरौँ बजार जाँदा बनाउँछु अरू भिडियो चाहिँ होइन, धेरै लामो पनि के बनाउनु भिडियो होइन। तर अब भिडियो चाहिँ म डेली बनाउनेवाला छु, किन भन्दाखेरि मलाई भिडियो बनाउनु मनपर्छ। हजुरहरूको लाइक, हजुरहरूले कमेन्ट गर्नुभयो भने त झन् I'm happy होइन, त्यो जस्तो खुसी काहीँ पनि मिल्दैन क्या जस्तो लाग्छ मलाई। सो त्यही भएर सबैजनाले लाइक गर्नु होला, एउटा मिठो कमेन्ट पनि गर्नु होला है त। ओके साथीहरू, हामी चाहिँ बजारतिर पनि अब लाग्न आँटेको है, हामी तल निस्किसक्यो रोडतिर।
अनि नानी पनि बोकिराखेको छु, किन भन्दाखेरि अब नानी पनि बोक्नै परिगयो। बाबा भनेर मजाले चिनेकै छैन क्या, हतपत मान्दैन नि त, भर्खर भर्खर आएको, त्यही भएर अहिले चिनेकै छैन क्या। भिडियो कलमा बोल्नु त बोल्ने, तर हेर्दैन थियो मोबाइलतिर, त्यही भएर पनि हो। अनि बुढी र म यहाँ छौँ, बाउ पनि अगाडि जाँदैछ, बाउ पनि जाने भन्नु भएर अनि हामी बाउ म अनि बुढी नानी हामी सबैजना जाँदैछौँ आज बजार किन्नु त।
हेलो अङ्कल भन्दैछ हौ अस्तिको पनि।
हेलो हजुर, सन्चै हुनुहुन्छ? अनि हाई भनिदेऊ छोरी, हाई भनिदेऊ। अघि यहाँबाट एउटा सानो कोक त्यो माउन्टेन ड्यू लिएर गएको, एक्सपायर भएको रहेछ त आन्टी त्यो त। अनि एक्सपायर भएको सामानहरू चाहिँ नबेच्नु है, गाह्रो पर्ला। कसम भनेको यहाँ आउँदै होइन, मैले अब आएको एक हप्ता भएको छैन, अब म त अब ड्यु स्युहरू खाइरहेको छु नि त अहिले फर्किँदा के, अनि ड्यु स्युहरू खाइरहेको छु नि त, कोका कोलाहरू। अनि कोका कोलामा त मैले पाएको चाहिँ छैन त्यस्तो एक्सपायर भएको, तर अस्ति के भन्छ त्यो काठमाडौँबाट यता आउँदाखेरि पनि त्यहाँ एक ठाउँमा माउन्टेन ड्यू नै होला त्यो पनि किनेर खाएको, त्यो पनि कस्तो कस्तो है एक्सपायर भएको रहेछ क्या, टेस्ट नै कस्तो कस्तो साबुन साबुन जस्तो टेस्ट आएर अनि यसो एक्सपायर हेरेको अलरेडी एक्सपायर भएको रहेछ। अघि पनि यहाँनिर भाइलाई कोक लिनु पठाएको, कोक रहेन रहेछ र अनि त्यो सानो माउन्टेन ड्यू लिएर आएको रहेछ, त्यो पनि खाएको अनि यसो हेरेको त्यसको पनि त्यस्तै टेस्ट क्या, अनि एक्सपायर पनि भइसकेको रहेछ क्या अलरेडी। सो त्यही भएर अनि यहाँ अहिले भनेको त्यो आन्टीलाई, त्यही आन्टीकैबाट किनेको थियो क्या, गाह्रो छ। अब हामी मै बोकिराखेको छु नि अहिले त सजिलो, यसरी नहल्लिकन एकैचोटि एकै ठाउँतिर हेरिबस्यो भने त अप्ठ्यारो हुँदैन।
बोकौँ म।
अब यसरी बटारिनु थाल्यो भने चाहिँ गाह्रो हुन्छ क्या, पछाडि पल्टिदिन्छ क्या वात्तै, अनि ढाँड सड्किन सक्छ। अब हामी चाहिँ यतापट्टि हो जानुपर्ने, यहाँबाट ऊ परतिरतिर हो, नजिकै छ घरदेखि बजार पनि, हिँड्दै हिँड्दै पनि पुगिन्छ। हामी चाहिँ अब जाँदैछौँ भनिदेऊ न छोरी, जाँदैछौँ भनिदेऊ छोरी, बाटो कट्नु पऱ्यो नि त अब यहाँ पारिपट्टि जानुपर्ने साथीहरू। हामी चाहिँ एकछिन है एकछिन, बाइकहरू स्पिडमा आउँछ हौ। लु जाउँ, कस्तो हरन बजाएको हौ। यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि यो दोकान राख्नेहरू सानो सानो कटेजहरू छ, तर यहाँ चाहिँ भनेको बिहान मात्रै हुन्छ। बिहान यहाँनिर अगाडि मन्दिर छ, माईदेवी माताको मन्दिर छ, अनि यहाँनिर फुलपातीहरू बेच्न राख्छ, परेवाहरू सब थोक यहाँनिर पूजाको सामानहरू बेच्न राख्छ क्या यहाँ चाहिँ। अनि हाइवेदेखि हामी चाहिँ यस्तो छड्के छड्के हुँदै जानुपर्छ। पहिले चाहिँ यहीँ अगाडि थियो, अहिले चाहिँ अलिक निकै पर सारेको रहेछ बजार पनि। अनि अहिले चाहिँ बाउले बोकेको छ नातिनीलाई, बाजेसँग धेरै मान्छ क्या, पहिलेदेखि अब जन्मेदेखि देखेको कारणले गरेर होला, मजाले खुसी भएर बस्छ बाजेसँग होइन। हामी चाहिँ साथीहरू बजार पनि आइसक्यौँ है। अब यहाँनिर बुढीले के के किन्छ उसैले किन्ने हो होइन, हामी त जस्ट साथी यसो घुम्दै मात्रै आएको हो। अनि देख्न सक्नुहुन्छ यस्तो भिडाभिड छ, धेरै ठुलो बजार त छैन, सानो बजार छ, चिटिक्क परेको, सबै थोक पाउँछ। अनि बुवाले बोक्नु भएको छ नानी चाहिँ, मसँग हतपत मान्दै मान्दैन किन हो नि। हामी चाहिँ बेलुका बेलुकातिर आएको किन भन्दाखेरि अलिक सस्तो पर्छ दिउँसो भन्दाखेरि। के के किन्ने हो किन है फटाफट ल। आलु सेतो खालको छैन आलु, सेतो खालको सबै रातो खालको हो कि क्या।
यो चाहिँ कसरी रे?
यहाँ आलु किन्ने रहेछ बुढीले। अब
खोइ ल्याउनु त पल्ला अट्छ यहाँ।
हामीले चाहिँ अदुवा लसुन अनि आलु त्यहाँबाट प्याज किनिसक्यौँ साथीहरू। अब मेरो लागि चप्पल किनौँ कि जस्तो लाग्यो होइन। मैले चाहिँ अब भर्खर आएको, किन रुको हौ छोरी, किन रुनु पर्यो, यहाँ बाबा बोल्दैछ। चप्पल अहिले नकिनौँ होला हौ, ऊ त्यो फितेवाला किन चल्छ,
क्या उ यस्तो
जस्तै भयो भने किन लु।
यो कसरी छ?
चम्मा चम्मा। अब टमाटर किन्नु बाँकी छ, तर सबैभन्दा पहिले यहाँनिर नानीले भन्न आएछ बुढीले यहाँ चप्पल किनिदिने अरे। मेरो चप्पलै छैन क्या, अस्ति उता विदेशबाट आएर चप्पल किनेकै छैन, उताबाट लिएर आउनु थिएछ, कति राम्रो चप्पल थियो उता होइन। हाई छोरी, आज मेरो छोरीलाई रमिता हेराउन ल्याएको।
मसँग चाहिँ फर्स्ट टाइम हो, नत्र त बुढीले त जहिले लिएर आउँथ्यो। बजार, माइदारे बजार।
यो हुँदैन।
त्यसलाई चाहिँ कति अरे ऊ त्यसलाई कति हो? ए ल भयो त्यसो भए।
त्यो फुटी जान्छ हौ।
नकिन्ने चप्पल उतै बोक न यार, फितेवाला यार, जुनै भयो भने बोक। ऊ त्यो हरियो, ऊ त्यो परको, ऊ त्यो सस्तो हो। अँ हो त्यो कस्तो आएको छ यो फेरि?
कसरी हो यिनीहरू चाहिँ? अट्छ तपाईँलाई यो?
ऊ त्यहाँनिर चाहिँ कति अरे अहिले तिमीले ऊ त्यो तिमीले हेरेको चाहिँ कति अरे यार?
100 रुपियाँमै आउँछ हौ। कुन यो?
अँ
यो चाहिँ कति रे?
2.50।
खै यो लगाइ हेर्नु त एउटा खोलेर। ए हो,
अरे यार छिटो गर यार, साइज यो त छोटो हुन्छ, अलिक ठुलो ठुलो ठुलो। अँ
6को रहेछ, 7को छैन।
7को 8को। ल यहाँ हामी चप्पल हेर्छौँ होइन, मन पऱ्यो भने मात्रै किन्ने हो, मन नपरे नकिन्ने हो। चप्पल किनिसक्यौँ। अब यहाँ बुढीले बोडी किन्दैछ, बुढीले बोडी किन्दैछ यहाँनिर। छिटो गर छिटो, मेरो हात गल्यो। छोरीले पुरै रमिता हेरिरहेछ आज। के बोडी किनेको? फ्रिजमा त्यत्तिकै थियो त यार अस्तिको बोडी, नकिनेको? ए भगवान्, फ्रिजमा त्यत्तिकै छ भनेर भनेको स्वाट्टै छोडेर स्वाट्टै हिँड्यो। यस्तो लोभी बुढी छ यार। हामीले चाहिँ सबै सामानहरू किनिसक्यौँ साथीहरू। अब यहाँनिर प्याजी स्याजी सेलरोटी के केहरू हुन्छ, अब यहाँ एकदमै मिठो पाउँछ, त्यही भएर यो आन्टीकोमा आएको। पहिले छुट्टीमा आउँदाखेरि पनि यहाँ आएर खाएको थिएँ। खोइ सेलरोटीहरू राम्रो राम्रो रहेछ त, फेरि क्यामेरा अगाडि अगाडि आउँछ।
खाने?
किन न प्याजी सेलरोटी एक एकवटा किन त, सियाल रोटी।
ठुलो छैन काका,
छोरी के खाने, के खाने छोरीले?
तेल खाने?
अँ अब चाहिँ यहाँ आलु चप प्याजी स्याजी के के छ अलिअलि चाख्नु पऱ्यो।
प्याजी मात्रै 25को प्याजी 25को आलु। सक्नु अचार हो त्यो? खै यहाँ हेर्नु त। अचार थोरै बस्ने हाल्नु न होला।
बस्नु न, यतापट्टि आउनु, यतापट्टि बाउ, यतापट्टि आउनु।
उता एउटा दिन्छ मालपुवा लगाइदिनु वहाँबाट।
खान्छ र? खाँदैन, तेल धेरै छ है, भित्रको सेतो मात्रै देऊ त कट्याएर।
ल।
आम्मा छोरी, आम्मा आम्मा गर। खाँदैन। ल है साथीहरू, काँधमा लौका बोकेर लाग्यो घरतिर। अब चाहिँ सबै सब्जीहरू, सबै किन्नुपर्ने सामानहरू किन्यो, चप्पल सब्जीहरू। हामी चाहिँ यहाँनिर आन्टीकोमा आयौँ, मुना आन्टीकोमा। यहाँ पैसा तिर्नुपर्ने छ अलिकति। यहाँ चाहिँ हामी अब झटपटमा अभर परेको बेला यसो चामल सामल अनि तेल भुटुनहरू खाने गर्छौँ क्या, त्यही भएर अब आज पैसा भएको बेला चाहिँ तिर्दिहालौँ भनेर। अनि हामीलाई अब माछा पनि लिएर आउनुपर्ने थियो, माछा पसल चाहिँ यता पर छ, हाम्रो चाहिँ बाटो सिधा भएको कारणले हामी चाहिँ सिधै आइयो होइन। अब एकछिनमा बाउ भाइ नत्र म को हुन्छ गएर लिएर आउने। अनि आज अब बजारको बेला त खानु पऱ्यो नि त मासु मांसहरू घरमा। अब यहाँ पैसा तिरेर हामी घर लाग्छौँ है। छोरी छोरी घर आइयो त, घर आइसक्यो गाइज हामी चाहिँ है। अब मुन्दुरे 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 मुन्दुरे, सानोमा झोलामा बोकेर लिएर आएको मुन्दुरेलाई अहिले यत्रो भइसकिसक्यो। ल यो सामानहरू लिएर अब भित्र जान्छु म चाहिँ। तर सबैभन्दा पहिले चाहिँ अब भिडियो इन्डिङ हान्नुपर्ने हुन्छ guys. Thank you so much for watching this vlog है। अनि सबैजनाले लाइक गर्नु होला। तँ चाहिँ के गर्दैछस् फेरि? भएको त। अनि यहाँ माथि हाम्रो ट्याङ्कीको यो टोइलेटको ट्याङ्की माथिको यो ट्याङ्की चाहिँ झर्न आँटेछ केटाहरूले, के गर्नु राति यहाँ माथि सुत्छ क्या गर्मी हुँदाखेरि। सो अब त्यो पनि मिलाउनु पर्नेछ। अनि बुवा चाहिँ जानुहुन्छ अब सब्जी किन्नलाई, माछा किन्नलाई भनौँ न सिधै होइन। अनि त्यही हो, सबैजनालाई thanks for watching भन्दै bye bye, love you all, see you next vlog है त।